र एउटा गीत पनि गाइदिउँ। सुन साइली साइली दियोमा बत्ती हुरुरु, सम्झी आँसु झर्छ बुरुरु।
Approximately 10 hours later.
Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ यसमा अङ्कित ब्लग्समा। तपाईँहरू पनि सन्चो आरामै हुनुहुन्छ होला, म पनि ठिक हुँदैछु बिस्तारै। म इन्डियामा छु अहिले, अनि मेरो भिडियोहरू दैनिकी भिडियोहरू हालिरहेको छु। बेलुका 5 बजे भिडियो हाल्नेछु। मैले बिहान दिनभरि के गरेँ, कस्तो गरेँ, मेरो के हुन्छ कस्तो हुन्छ तपाईँलाई थाहा नै छ। तपाईँहरू बाठो हुनुहुन्छ, तपाईँहरू टाठो हुनुहुन्छ। मेरो अनि थम्बनेलमा पनि आउनेछ फोटो, तपाईँले देख्नुहुनेछ मैले मेरो दिनभरि के भिडियो बनाउँछु। म चाहिँ आज सुतिरहेँ, सुत्दा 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 आज 7:30 भइसकेको छ। सुतिरहेको छु आरामसँग, तर उठेको छैन, आँखा बटारिरहेको छु।
उठ्यो।
भर्खर उठेँ, अब चियासाया खान्छु, त्यहाँपछि खानासाना खान्छु, त्यहाँदेखि एकछिन दिउँसो कतै घुम्छु, नास्ता पानी गर्छु, घुम्छु।
नास्ता पानी।
त्यो भिडियो आउनेछ, राम्रोसँग हेर्नु होला, सपोर्ट गर्नु होला, माया देखाइदिनु होला, सपोर्ट गर्नु होला। म तपाईँको साथमा छु। बिस्तारै बिस्तारै मेरो आवाज पनि बढिरहेको छ। मेरो यो चाहिँ यो आवाज बढेको फेरि बुवाले सिकाएर मेरो आवाज पनि बढिरहेको छ।
अनि के गर्नु?
म पहिला बिस्तारै बोल्थेँ, अहिले चाहिँ ठुल्ठुलो बोल्न सिक्दैछु। मलाई माइकको आवश्यकता पर्दैन, म आफै पनि ठुलो माइक हो। म पनि नेता बन्छु कि क्या हो, नेता बन्ने जस्तो छ। ओहो हो, म अहिले बेलायतले अङ्ग्रेजले छोडेको देश, 190 वर्ष शासन गरेको देश भारतमा छु। एकछिनपछि भेट्नेछु है त, बाई बाई। ओम नमः नमः। प्रभु रक्षा गर्नु, ज्ञान आओस्, बुद्धि आओस्, सरस्वतीले वास गरेर कृष्ण नमः नमः। ओम हनुमान नमः नमः। ओम राम राम
ओइ
ओम नमः नमः। ओम शान्ति ओम ओम। परिवार सबै राम्रो होस्, ज्ञान आओस्, बुद्धि आओस्, लक्ष्मीले वास गर परमेश्वर।
जाऊ, यसो पानी लिएर आऊ त, जाऊ।
ओम नमः नमः। ओम नमः नमः।
यो बासी हो क्या त।
यही छ कि त भयो त।
अनि यो समात्ला यहाँ घुमाएर म कहाँ ल्याउँछु।
ओम नमः नमः। ओम नमः नमः। ओम ओम शान्ति ओम सृष्टिकर्ता ओम सृष्टिकर्ता ओम सृष्टिकर्ता ओम ओम नमः नमः। ओम नमः नमः। ओम नमः नमः। ओम महादेव नमः नमः। ओम गणेश नमः नमः। सरस्वती नमः नमः। ओम शान्ति ओम परमेश्वर ज्ञान आओस्, बुद्धि आओस्, लक्ष्मीले वास गरोस् परमेश्वर, झै झगडा नहोस् परमेश्वर। ओम नमः नमः। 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 त्यो घन्टी पनि एकचोटि बढाइदिनु। ओम नमः नमः। ओम नमः नमः।
नारायण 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 नारायण।
नारायण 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 नारायण।
रिस कहिल्यै नउठोस्। नारायण र दायन हुन्।
ओम नमः नमः।
राधे राधे राधे।
राधे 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 राधे।
नारायण ईश्वर जय भगवान जय।
हाम्रो चाहिँ ब्रेकफास्टको समय भइसकेको छ र सुरुवात भइसकेको छ। मेरो लागि दुध छ, मम्मीको लागि चिया छ। मम्मी चिया खाँदै हुनुहुन्छ। मम्मी चिया र यो पप भन्छ यसलाई। कस्तो मिठो छ, कस्तो लाग्यो? कप कप खाँदै हुनुहुन्छ, टोक्दै हुनुहुन्छ।
मिठो मिठो।
कुरुम कुरुम आवाज आयो फेरि।
कुरुम कुरुम खा।
फेरि टोक्नु त एकचोटि कुरुम आवाज आउँछ। ओहो, कुरुम कुरुम आवाज आउने।
मिठो।
तातो होला मेरो दुध, मलाई त टोक्नै गाह्रो हुन्छ। यो त भिनाजु घर पनि खायो।
दाँतमा भयो।
भिनाजुले त एक प्लास्टिक ल्याएको थियो,
बिचरा अघाउन्जेल भए।
बिचरा सबै सामान रहेछ। फेरि त्यस्तो सामान खोजेर राख्ने नि। भिनाजु त अनेक त्यो खाजाहरू, जेरी खाइयो, यो पप खाइयो, अनि फिसको मासु खाइयो, फिस।
मान्छे आउनु। माछा फिस। जेरी पनि अघाउन्जेल खुवाएन।
जेरी पनि मजाले टन्नै। भरत भिनाजु त मान्छे हुन राम्रो। हाम्रो बाउआको भिनाजु भरत भिनाजु हो, हुनार मन भएको, अरूभन्दा छुट्टै, आफ्नो रूपै छुट्टै थियो।
खाऊ नि त।
बोलीचाली पनि त्यस्तै राम्रो, छुट्टै।
जानु पर्दैन। तिनवटा मैले खाँदा उसले एउटा खायो।
दर्शकबिनहरू हेर्नुहोस्, यो हो मासु, मासुको सेकुवा। सेकुवा के हुँदैछ यहाँ? ओहो हो, मम्मीले यहाँ पकाएर दिनु भइसकेको छ। एक थाल, एक थाल भन्दा नि एक पसार भयो, यति धेरै।
बुवा लिएर आउनु भएको, बाबा ल्याउनु भएको, बाबा ल्याउनु भएको, म
यो चाहिँ मम्मीले, यो यसको सर्वप्रथम मम्मीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मम्मीलाई यति धेरै मिठो, यति धेरै मिठो होला जस्तो यसो हेर्दा खाम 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 खाम। हो हो हो, यो सबै श्रेय मम्मीलाई जान्छ, अरू कोहीलाई जाँदैन। मम्मी यस्तो धन्य कोही पनि छैन।
बुवाले बाबा ल्याउनु भएको,
मम्मी भनेको धरती हो, आमा हो, सबै सबै कुरा हो। र आमाले दिएको सबै कुरा मिठो पनि हुन्छ। सधैँ पकाएर दिन्छन्, सबै सधैँ राम्रो छ, सधैँ राम्रो बोल्छिन्, एकदम मनपर्छ।
बुवाले पनि ल्याउनु भएको, बाबाले ल्याइदिनु भएको।
धेरै धेरै माया छ मेरो मम्मी, तपाईँलाई धेरै धेरै माया छ।
धन्यवाद, बाबाले ल्याइदिनु भएको नि त बाबाले। नुन ठिक छ बाबु?
नुन त ठिकै छ, भातसँग अलिक कमजोर कम हुन्छ है।
अलिकति राख न थोरै।
मिठो,
टेस्टी।
टेस्टी।
बाबाले लिएर आउनु भएको नि त।
यो हो टाउको, टाउको पुरा यहाँ छिल्ला पित्तर हुँदैछ।
ठिक छ नुन?
हेर्नु त कस्तो हो भिडियो।
ए राम्रो छ, धन्यवाद। मेरो कान्छो छिटो ठिक भएर छिटो हामी नेपाल जानुपर्छ।
हो। कस्तो लाग्यो?
टेस्टी छ।
ममलाई टेस्टी लाग्यो, आफूले पकाएको मिठो पनि छ। आफ्नो तारिफ पनि गर्नु पर्यो।
ठिकै छ।
देख्नुहोस् मेरो मम्मी मासु खाँदै हुनुहुन्छ। ओहो, शिरमा धरी पछुवा ओढेर टोपी लाएर यस्तो।
जाडो छ,
ओहो ओहो, यतिको टोक्न सक्ने अरू जस्तो आमा छैन। म धेरै भाग्यमानी, मलाई धेरै आशीर्वाद दिनु मम्मी।
धेरै आशीर्वाद छ।
ल, मलाई यही नै काफी छ।
कमाओस् जमाओस्, ठुलो मान्छे बनोस्,
हो, तपाईँको आशीर्वाद लाए मलाई पुग्छ मम्मी। यहाँ यस्तो, यहाँ मम्मी चाहिँ ग्रेभी टाइपको मासु खाँदै हुनुहुन्छ।
बन्छ।
मासु देखाउनुहोस्, चौटा देखाउनुहोस्। ओहो हो, घुमाएर देखाउनुहोस्, घुमाएर। ओहो, ल खानु। क्वाम खायो, यस्तो खानुभयो, खानुभयो।
खानुभयो।
म धेरै खुसी छु। यत्तिको टोक्ने आमा, दाँत भएको भरिपूर्ण सम्पूर्ण यो संसारले कसैले नपाएको आमा मैले पाएको छु। यति माया गर्ने आमा मैले अहिलेसम्म पाएन। यो भन्दै म यो भिडियो यहीँ बन्द गरिदिन्छु। दर्शकवृन्द साथीहरू, हाम्रो चाहिँ अहिले खाना खाने बेला भइसकेको छ। मैले खाजा ब्रेकफास्ट गरेँ। ब्रेकफास्ट गरेपछि मम्मीले नि हामी पूजा पनि गऱ्यौँ। मम्मीले पूजा गर्नुभयो, मैले पूजा गरेँ। अनि त्यहाँपछि ब्रेकफास्ट गऱ्यो। त्यहाँ चाहिँ अब खाना खाने बेला भएको छ। अब यी मासु र भात, ओहो हो, चौटा हेर्नु न, चौटा। ओहो ओहो, केमा हाल्थ्यौँ मम्मी? यो लाउनु लाउनु, म निचाँदिनँ, निचाँदिनँ। ल, यहाँ चाहिँ फेरि छुट्टी है, उता बाबुआमाको यता छोराको छुट्टा छुट्टै पऱ्यो है।
हुन्छ।
छुट्टेर हामी छुट्टेर खाँदैछौँ। मान्छे उहाँ छुट्टेर घर छोडेर छुट्टिया भन्थ्यो, छुट्टा भन्थ्यो, तैपनि हामी एउटै घरमा छौँ।
कहाँ भेट्ने?
यहाँ मासुको आज स्पेसल रेसिपी रहेको छ र सबै मम्मीले पकाउनु भएको एकदम मिठो छ।
काटेर मिठो हुन्छ लाउन नि चाहियो।
मैले अघि चाखेको पनि थिएँ। वाउ, अमेजिङ, मिठो छ।
अलिक पर लगाउनु पर्छ कि बाक्लो हुन्छ।
ल अब एकछिनपछि भेट्छु है त। साथीहरू, म चाहिँ भर्खर खाना खाएर आएर बस्दैछु घाममा। घाम लागेकै थिएन, बल्ल बल्ल घाम लागेको छ। जाडो हुन्छ, जाडो भएपछि घाममा आएर बस्नु पऱ्यो। बुढाहरू फेरि कराएकै छन्। बुढाहरूको बुढाहरू म देखाउँछु त। यो बुढाहरू कराएकै छन्, डिस्टर्ब गराएको रहेछन् मलाई। यहाँ म भिडियो बनाउनु भनेको यो बुढाहरूले डिस्टर्ब गराएको रहेछन्, कराएकै छन्, जसले गर्दा मलाई यहाँ डिस्टर्ब भयो। अहिले चाहिँ म छतमा आएको छु। अघि बुढाहरूले सातो खाए, बोल्या बोले गरे, मलाई बोल्न दिएनन्।
अहिले चाहिँ म छतमा आएर आनन्दसँग बसेको छु। यहाँ मेरो लुगाहरू पनि मेरो त होइन, मेरै रहेछ, मेरो लुगाहरू पनि सुकाइरहनु भएको छ मम्मीले। म र मम्मीले धोएको थियौँ। आनन्द बसिरहेको छु। अहिले चाहिँ फ्रेस भइरहेको छु। यो चाहिँ छतमा आएपछि चाहिँ फ्रेस पनि भइन्छ, राम्रो पनि लाग्छ। अहिले बेलुका एकछिन घुम्न गएको भिडियो पनि हाल्नेछु, हेर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला। अनि के भन्छ, सपोर्ट गर्नु पऱ्यो साथीहरू। म अब भिडियोहरू बनाउँदै हाल्नेछु सधैँ। अहिलेसम्म नेपालदेखि इन्डिया आएदेखि 31वटा भिडियो हालिसकेको छु, भनेको लगभग एक महिनाभन्दा बढी भइसक्यो म आएको। इन्डिया आएर यहाँ बसेर भिडियो हालिहाल्दैछु, बसिरहेको छु अनि घुमिरहेको छु। इन्डिया मार्केट घुमेको भिडियो हालेको छु, त्यो हेर्न नबिर्सिनु होला। त्यो चाहिँ मैले आज बिहान हालेको छु। म सधैँ बेलुका फेरि बिहानदेखि भिडियो बेलुकासम्म बनाउँछु र बेलुका 5 बजे भिडियो 5 या 6 बजे सकेसम्म 5 बजे हाल्ने, 5 बजे हाल्छु, नभए 6 बजे चाहिँ अन्तिम अपलोड गर्नेछु। तपाईँले हेर्न नबिर्सिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला, माया देखाइदिनु होला। अनि म चाहिँ अहिले यहाँ छतमा छु, घाम तलपट्टि घाम लागेको छ अनि वरिपरि चारैतिर छतले घेरेको छ, जसले गर्दा हाम्रो यहाँ चाहिँ लागेको छैन घाम। अनि उता उता आन्टी लुगा धोइरहेछ उतापट्टि, अनि यता घरहरू छन्, उता नयाँ बन्दैछन्। अब चौरा। साथीहरू, अहिले चाहिँ म दिनभरि सुतिरहेको छु, खासमा केही पनि गरेन। अनि तपाईँहरूले चाहिँ भिडियो हेर्नुहुन्छ होला, यदि म के गर्छु को हो भन्नुहुन्छ भने अब युट्युबर, अब युट्युब त बनाउँछु, युट्युबको भिडियोहरू त डेली हालिरहेको हुन्छु, युट्युब बनाउँछु, तर यसले के गर्छ, यो स्टुडेन्ट हो कि अनि यसले जब गर्छ कि कस्तो मान्छे हो भन्न चाहनुहुन्छ भने म चाहिँ अब नेपालमा चाहिँ स्टुडेन्ट हो, अहिले चाहिँ इन्डिया घुम्न आएको छु। यता बुवा भएको ठाउँमा आएको छु। मम्मी र म काम भएर, मम्मीको काम छ भन्नुभयो, अनि मम्मीको काम भएर म र मम्मी इन्डिया आएको थियौँ। अनि आएर बसेको लगभग एक महिनाभन्दा बढी भएको छ। अनि मेरो बाइक एक्सिडेन्ट भएको थियो र अहिले त्यो बाइक एक्सिडेन्टबाट ठिक भइसकेको छु। अब केही समयपछि हामी नेपाल जानेछौँ। अनि मेरो ब्याचलरको कलेज पनि हुनेछ। म चाहिँ बस्ने, यहाँ भिडियो बनाउने गरिरहेको छु। अहिले खासमा चाहिँ मैले चाहिँ बिहान उठ्छु, चिया खान्छु, खाना खान्छु, त्यो भिडियोहरू आइरहन्छ। खाना खान्छु, दिउँसो घुम्छु अनि बेलुका भिडियो अपलोड गर्छु 5 बजे। त्यो भिडियोहरू आइरहन्छ। म नेपाल गएपछि पनि यस्तो डेली हाल्नेछु। तपाईँले सपोर्ट गर्नु होला, माया देखाइदिनु होला। यसले यो मान्छेले के गर्छ, कस्तो गर्छ भन्ने नसोच्नु होला, नकारात्मक नसोच्नु होला, सबै राम्रो सकारात्मक सोच्नु होला। म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ एउटा युट्युबर हो। मेरो एउटा डेली लाइफ म देखाउन चाहन्छु। यदि बेरोजगारले कसरी देखाउँछ आफ्नो जिन्दगी, कसरी बिताउँछ भनेर भन्न कोही थिङ्किङ गर्न चाहन्छ भने म मेरो जिन्दगी हेरेर पनि उसलाई रियलाइज हुन्छ, के गर्छ, कस्तो गर्छ, यहाँ के के गर्न सकिन्छ। लो फिल गर्नु हुँदैन, स्ट्रङ हुनुपर्छ, स्ट्रङ हुनुपर्छ र आफूले आफूलाई स्ट्रङ बनाउनुपर्छ भन्ने म एउटा शक्ति दिनेछु। म त्यस्तो एउटा ऊ दिनेछु। यसले चाहिँ कस्तो भिडियो बनाउँछ, कस्तो भिडियो, कस्तो कस्तो कुरा गर्छ भन्दाखेरि म डेली लाइफको कुरा गर्छु, अलिकति गाना आए पनि गीत गाइदिन्छु, अनि मनका कुराहरू भन्छु, अनेक कुराहरू गर्छु। त्यही भएले तपाईँले पनि थाहा हुनेछ के गर्छ, कस्तो हुन्छ, के हो, हेर्दै गर्नुहोस्, बिस्तारै चिन्नु पनि हुन्छ मलाई। र एउटा गीत पनि गाइदिउँ। सुन साइली साइली दियोमा बत्ती हुरुरु, सम्झी आँसु झर्छ बुरुरु। सुन साइली साइली दियोमा बत्ती हुरुरु, त्यसै गरी आउँछ सम्झना फुरुरु। गीतको टोन चाहिँ मैले बिर्सेँ अहिले, खासमा गीतको टोन चाहिँ यस्तै यस्तै थियो, मैले बिर्सेँ। अब एकछिनपछि भेट्नेछु है त साथीहरू, म बाहिर निस्केपछि। हामी नेपाली चाउमिन खाँदैछौँ, आज खाँदैछौँ मम्मी बाबा म। कस्तो लागिरहेछ?
राम्रो।
नेपाली चाउमिन पसलमै यस्तो खाँदैछौँ। र मिठो छ। अब एकैछिन घर पुगेपछि सम्झिन्छ है त। हामी चाहिँ भर्खर इन्डियन मार्केट गएर आएको। त्यहाँ मम्मी, म, बुवाले चाहिँ चाउमिन खायौँ। भर्खर खाएर घर आइपुगेको। अब पछि भेटौँला है त एकछिनपछि। म चाहिँ यहाँ हिन्दू मन्दिर आएको थिएँ, अहिले बन्द रहेछ। अहिले मैले दर्शन गरेँ। अब म फरक माथि उता घुम्न जाँदैछु। अब यसको लागि केही टाइम लाग्नेछ। हिन्दू मन्दिर भनेको चाहिँ धेरै राम्रो कुरा हो। हिन्दू मन्दिर चाहिँ धेरै राम्रो छ। म अनि हिन्दू नेपाल अनि नेपाल बाहिर चाहिँ यो हिन्दू मन्दिर भेटाउनु अनि दर्शन गर्नु, पूजा गर्नु चाहिँ धेरै राम्रो कुरा हो। मन्दिर गएर र अनि हामी चाहिँ हिँड्दैछौँ। फेरि हिन्दू मन्दिर भनेपछि यो अलि अचम्मको हुन्छ। फ्याटा फ्याटा हात चलाएर हिँड्नुपर्छ भनेर मलाई भन्नुभयो मम्मीले। अनि यस्तो यहाँ चाहिँ के फ्याक्ट्रीहरू छ, के को भन्दाखेरि ब्रेड फ्याक्ट्री, ब्रेडलाई के भन्छ अरे, ब्रेडलाई पाउरोटी फ्याक्ट्री छ यतातिर चाहिँ।
ब्रेड। पाउरोटी।
अचम्मै बाटोहरू बन्दैछ, अचम्मको छ। साथीहरू, हिन्दू मन्दिर त सधैँ जानुपर्छ, सधैँ राम राम हरे राम हरे कृष्ण हरे सीताराम गर्नुपर्छ। अनि हामी मम्मी र म चाहिँ भर्खर हिन्दू मन्दिर गएर आएको, बाहिर घुमेर आएको। अनि त्यसको अनि भर्खर त्यो घुमेर घुमेर वरिपरि सबै घुमेर भर्खर आइपुगेको। अनि यदि यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँले अहिलेसम्म हेरिरहनु भएको छ भने thank you so much भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र सपोर्ट गर्नु। Thank you so much, bye bye.